प्रशिक्षणको क्रममा सैद्धान्तिक ज्ञानका अलावा अपेक्षाकृत छिटो, छरितो र गुणस्तरीय सेवा सुनिश्चित हुनुका साथै कानुन उल्लङ्घनकर्तामा कानुनको भय हुने वातावरण निर्माण हुनेछ भन्ने ठानेको छु। तालिमका दौरान तपाईहरूले बगाउनु भएको पसिनाले भोलिका दिनमा फिल्डमा आउन सक्ने हर चुनौतीको सामना गर्न सफल र सक्षम हुनुहुनेछ भन्ने विश्वास लिएको छु। यसका साथै तालिममा सिकेका सिप मार्फत अपराध नियन्त्रण र अनुसन्धानको क्रममा आउने अवरोधहरूलाई परिणाममुखी बनाउन सफल हुनुहुने अपेक्षा गरेको छु। नेपाल प्रहरी जस्तो गतिशील सङ्गठनमा तालिमको महत्त्वबारे नेपाल सरकार र गृह मन्त्रालय पूर्ण जानकार छ। नेपाल प्रहरीका तालिम आवश्यकता अनुरूप बजेट विनियोजन हुँदै आएको छ। विकसित चुनौतीको सामना गर्न सक्षम जनशक्तिको विकास गर्न सङ्गठनले थप नयाँ तालिमको महसुस गरेमा त्यसमा नेपाल सरकार र गृह मन्त्रालय सकारात्मक रहनेछ। कर्तव्य पालनाको सिलसिलामा भेटिने देखिने कुनै पनि अवाञ्छित गतिविधि, गैरकानुनी क्रियाकलापलाई निर्ममतापूर्वक नियन्त्रण निस्तेज गरी कानुनी राज्यको प्रवर्धन गर्न दृढ सङ्कल्पित रहन म यसै कार्यक्रममा दीक्षित प्रहरी अधिकृतहरूलाई निर्देशन गर्दछु। तपाईहरूले प्रदर्शन गर्ने यिनै व्यावसायिकताले नेपाल प्रहरी नागरिकको आस्था र भरोसाको केन्द्रको रूपमा स्थापित भइरहनेछ। मुलुकमा शान्ति सुरक्षा स्थापना गर्ने, नागरिकको जीवधनको सुरक्षा सुनिश्चित गर्ने, महिला बालबालिका ज्येष्ठ नागरिकको पूर्ण सुरक्षा प्रत्याभूति गर्ने क्रममा तथा आम नागरिकलाई न्याय र आत्मसम्मानको अनुभूति गराउने ऐन कानुनले निर्दिष्ट गरेका जिम्मेवारीहरूलाई पूर्ण पालना गरी कानुनी राज्यको प्रत्याभूति दिन निर्देशन दिन्छु। कानुनले तोकेको जिम्मेवारी निर्वाह गर्ने क्रममा प्रहरीलाई आउन सक्ने हर चुनौतीमा नेपाल सरकार र गृह मन्त्रालयले पूर्ण साथ रहने प्रतिबद्धता व्यक्त गर्दछु। प्रविधिबाट सिर्जित नवीन समस्याको समाधान प्रविधि मैत्री प्रहरी प्रविधिले सुसज्जित स्रोत साधनले मात्र गर्न सक्दछ। 17 महिना लामो आधारभूत तालिमले तपाईहरूलाई प्रविधि मैत्री प्रहरी बनाइसकेको मैले विश्वास गरेको छु। नेपाल सरकार र गृह मन्त्रालय प्रविधि मैत्री प्रहरीलाई अनुकूल हुने वातावरण निर्माणका लागि स्रोत साधनको व्यवस्थापनमा सहयोग गर्दै आएको छ। प्रहरीको आधुनिकीकरण र प्रविधिकरण नेपाल सरकारको सधैँ प्राथमिकता रहँदै आएको छ।